गाइस, आज चाहिँ हामी कुलुङ झर्ना कि के पो सरकार?
कुलुङ झर्ना।
कुलुङ झर्नातिर हाम्रो गन्तव्य, आजको गन्तव्य हाम्रो। यसो दुई दाजुभाइ चाहिँ यसो फ्रेस हुनु, नयाँ ठाउँ अवलोकन गर्दै।
बाटो त्यस्तो रहेछ।
बाटो चाहिँ राम्रै छ है। हाम्रो गाडीले चाहिँ अलिकति धोका दिएर मात्र हो। यदि तपाईँहरूलाई पनि गर्मी सर्दी लागेको छ भने यो कुलुङ झर्नातिर आउनु सक्नुहुन्छ तपाईँहरू।
बोल्नु चाहिँ अलिक सार्नु होला है, सुनिँदैन फेरि।
मान्छेहरू निकै नै छन् जस्तो छ तल। पानी भएन चाहिँ रड्डी हुन्छ है फेरि। अरे
यो तल हो कि क्या सरकार?
हजुर,
बाइकहरू त्यहीँ राखेको छ।
बाटो त यही देखाइरहेको छ, अब यो होला यो होला नि। त्यहाँबाट सायद रिसोर्टै बनिँदैछ होला।
पानी टेन्सन नगरेको पानीको त।
निकै नै कठिन बाटो। विकास संस्थाले हामीलाई स्वागत गर्नुभएको छ, यहाँ गरिरहेका छन्। यो कता चाहिँ हो बाटो?
बाटो यही हो।
अनि मलाई चाहिँ बानी छैन है गाइज।
कहाँ?
झर्ना झर्ना
ए झर्नाको सायद बिचमा आइरहेछौँ होला, बिच बिच भागमा। उकालो बाटोको गति चाहिँ सिधै पहाडै चढे जस्तो छ। ए टापुै टापु। यता हाम्रो सरकार। आज चाहिँ हामी अलिकति मुड अफ थियो कि, मुडलाई अन गर्नलाई फ्रेस हुनलाई चाहिँ आएको, आउनु चाहिँ रमिते हिँडेको, तर हामीले फेरि प्लान क्यान्सल गरेर चाहिँ हामी यता के भन्छ यो कुलुङ झर्ना, हामीले एकदमै टिकटकमा देखेको कुलुङ झर्ना, आया आया कुलुङ झर्ना भनेर सुनेको थियौँ। अनि एकचोटि गइदिउँ न त कस्तो छ भनेर हामी चाहिँ अब दुईजना जाँदैछौँ है। तपाईँहरूलाई देखाउँदैछु, भिडियो हेर्दै गर्नु होला बिचबिचमा है, हामी पुगेको जस्तो देखाउँछौँ है त। ल भनिदेऊ त।
हामीले झन्डै हामी त्यो अर्को बाटो देखाउँछ सरकार यहाँ। त्यो माथिको बाटो झन्डै हामी अर्को ठाउँ पुगेछौँ। नयाँ बाटो छ अरे, तलको बाटो चाहिँ जानु, त्यो नयाँ बाटो अरे पुरानो बाटो जानुपर्ने अरे। झन्डै हामी त्यहाँ जोख्यौँ।
अब जो कोही आउनु हुँदैछ हाम्रो भ्लग हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई बाटो चाहिँ अवश्य थाहा हुनेछ है त।
हामी यसैको लागि आएको यहाँ दमक चाहिँ मेन चाहिँ झापा 5को मान्छेहरूलाई क्या, जनताहरूको लागि चाहिँ।
गर्मी हुँदा चाहिँ कहाँ आउने? कुलुङ झर्ना सिधै।
कुलुङ झर्ना
ल हामी अब लागौँ है अब चाहिँ यहाँबाट चाहिँ।
माथि चुलीतिर हो।
ओए यो त डाँडा
यो चाहिँ ठाउँ भनेको सरकार मैले
हाम्रो त्यो डेभिड प्रोले देखिन्छ कि छैन होला माथि?
डेढ देखिसक्यो।
देखिसक्यो?
भन्नुहुन्छ सरकार हामी सरकार त्यहाँ रोक न, फेरि लागौँ भने त
अब यहाँबाट हामी चाहिँ यसो हल्का फोटोसुट गऱ्यौँ होइन। ठाउँ हेर्नुहोस् त एकचोटि देखाइदिन्छु ठाउँ चाहिँ।
ठाउँ।
यहाँसम्म आएपछि ठाउँ हेर्नु न आफै आफ के भइगयो भइगयो भने त डाँडै डाँडा। आमामामामा कहाँ होला त यो ठाउँ, के भन्छ होला यो ठाउँलाई? हामीले त्यहाँ पुगेरै देखाउँछौँ अब। ल जाउँ, let's go. अब चाहिँ अब यहाँबाट लाग्ने हो हामी, त्यसपछि सरकार जाउँ।
गाइस हामीले चाहिँ अब गलत बाटो हिँडेको छौँ, हामीले भर्खरै कुरा गऱ्यौँ यहाँ। ठिकै छ, अब नआउनु आइहाल्यो, आधी बाटो आइपुग्यो, केही छैन।
रमितेलाई सब फन्दैछ है बाटो त।
फर्केर चाहिँ उता जानुपर्छ।
भन्दै न जग्गा
जग्गा चाहिँ गाइस यहाँ सस्तो रहेछ, माटो पनि मलिलै मलिलो रहेछ।
रोपनीको 1 लाख मात्रै।
तर यस्तो हो, अब यहाँ बजार जस्तो सामानहरू फेसिलिटी जस्तो पाइँदैन। त्यही हो, घर यहीँ गाउँघरमा बनाएको अर्ग्यानिक चाहिँ तपाईँहरू खानु पाउनुहुन्छ र तपाईँहरू एकदम हाइजेनिक चाहिँ हुनुहुन्छ। हाम्रो गाडी चाहिँ फसेर यहाँ फसेर देख्न सक्नुहुन्छ तपाईँहरू।
यता ल्याउन, यता यता। ल ल जाऊ जाऊ त।
सरकार दोकान पनि छ त हौ।
यो पर हेर्नु सरकार, त्यो बाक्लो जङ्गल चाहिँ क्या। आम्मामा,
कभर देखिरहेको छ है। त्यो त हाम्रो गाउँ भएर पनि नदेखेको जङ्गल यता रहेछ नि त।
तिमीलाई थाहा नै छैन मैले कस्तो हालिसकेको छु यतातिर।
बाटो चाहिँ यस्तो रहेछ है, यस्तो
म त उडेछु गुडेछु डुबेछु तिम्रै कल्पनामा, म त मारिदिन्छु काटिदिन्छु फालिदिन्छु काटिदिन्छु। अम्निसको घारी भन्छ नि।
हो। आहा, कहाँ छिरेको छिरेको जस्तो भयो यार, होइन?
त हामी झर्नाको खोजीमा, झर्ना निकै नै टाढो, झर्ना चाहिँ माथि छ कि क्या हो गाइस? यसो हेर्दा झर्ना चाहिँ नि त्यो पर पर जस्तो छ।
लेकमा
ए ठुलेर गोरे आउनु सक्छ है गाइस, फेरि यहाँ छल फिल्म जस्तै कोही छैन वरिपरि। थोरै हाम्रो ड्राइभरको गडबडी। फाइनली गाइस, लगभग लगभग हामी पर दिन सक्छौँ त्यहाँ।
बाटो चाहिँ त्यो रहेछ नि।
बाटो चाहिँ पछाडिको रहेछ, हामी गलत आए पनि तर केही छैन। त्यो बाटो हामीलाई अर्को पालि फर्किँदा त्यो बाटो त्यो पर देख्नुहुन्छ तपाईँ त्यो यो बाटो चाहिँ।
यो चाहिँ बाइक नकुद्ने, गाडी नकुद्नेमा आएछ नि यार। यो गोलियाको बाटो रहेछ क्या नि, गोलियाको बाटो रहेछ।
अँ
गोलियाको बाटोलाई
भरे हाम्रो युट्युबर सुभाष बोकिम राई मसँग बिच्किनुहुन्छ जस्तो लाग्यो, किनकि यहाँ बाटो चाहिँ पुरै यो भएर चाहिँ। झर्ना जाने बाटो यतै हो।
गन्तव्य स्टार्ट भइसक्यो हाइकिङ। यो सर्ट हाइकिङ हो हाम्रो लागि।
यहाँबाट पनि गएछ हौ।
गाडी घोडाहरू चाहिँ यहाँबाट जाँदैन रहेछ, त्यही भएर हामी 20-25 मिनट जस्तो हिँड्नुपर्छ भन्ने हामीले जानकारी पाइसक्यौँ यहाँबाट चाहिँ। अब हाम्रो हिँड्ने कस्तो छ हेरौँ है। अब सरकार चाहिँ अगाडि हिँडिरहेछ। हाम्रो चाहिँ यो प्लानै बिना हिँडेको है, न त भाइहरू पनि हुन्थ्यो। अनप्लान हो एकदम।
अनप्लान ट्रिप
ए बाटो यस्तो छ है।
जहिले पनि अनप्लान ट्रिप सक्सेस हुन्छ भनेको यही हो क्या।
हो नि हो नि। हाम्रो गाडी चाहिँ यता पर राखेर आयौँ क्या, बाटो सानो रहेछ कि बाटो आउने नै रहेनछ त्यताबाट, त्यही भएर हामीले चाहिँ यो बाटो
अलिकति हाम्रो गाडी पनि भएको छ यसमा।
हामीले टिकटक चाहिँ हेऱ्यो कि तर झर्नाको त हेरेछ क्या। प्लिज लोकेसन भिडियो पनि हालिदिनु पऱ्यो, कोही हाम्रो कन्टेन्ट क्रिएटरहरूले चाहिँ बाटो यसरी जानु त्यो बाटो जानु भनेर। हामीले चाहिँ अब बाटो सोध्दै सोध्दै आएको, तर आउनु चाहिँ आइपुग्यो, तर अर्कै बाटो आइपुग्यो क्या।
पहिलो
बाटो त अब ग्रन्थ छ त हौ अनि
पहिलोले मारेको छ नि।
पहिरो पुरा आएको रहेछ यता माथि। जस सरकारले आज जाउँ भन्यो होइन, यत्तिकै हावा तल निस्केको भ्लगै भन्ने एउटा। अब यो तपाईँहरूको लागि नै बनाइदिएको हो हामीले भ्लग है। अब कोही आउनु हुँदैछ यता कुलुङ झर्ना भने विशेष गरी उहाँहरूको लागि नै हो यो चाहिँ। अब कुन टाइममा आउनुपर्ने हो, एकदम गर्मी भइरहेको छ अहिले त। हामीलाई अलिकति बिहान बिहान टाइममा आउँदाखेरि चाहिँ राम्रो हुने रहेछ यो, बिहान कि त बेलुका है। बाटो ल यस्तो छ नि बाटो त, आमामा ओइ म त लड्छु कि क्या हो।
गाइज यहाँ हेर्नु तल अब मलाई बाटो यस्तो छ, को को आउनुहुने कुलुङ झर्ना यस्तो छ है बाटो चाहिँ। कस्तो थोरै छ भन्ने, तर थोरैको त नि यो त नि बाटो चाहिँ यो खालको रहेछ नि त दरको।
हामी पनि यहाँ बोट लाग्छ, 10 मिनट मात्र बाँकी छ भनेर।
ठिकै रहेछ नि है।
हिरो भएर म फेरि नाथे।
ए पथरीको गाइजहरूलाई पनि भेटाएको थियौँ हामीले, भाइहरूलाई। दाइ अब यहाँदेखि त 15 मात्रै छ, 15 मिनट भन्दै थियो। मलाई लालाजीको याद आइहाल्यो, लालाजी।
आइपुग्नु लाग्यो जम्मा 15 मिनट हो।
अब घरबाट हिँड्ने बेला नि 15 मिनट, आधा बाटो आउँदा नि 15 मिनट, के कुरो हो यस्तो?
ए
बाइक खोइ देखेन, ऊ पर्छ बाइक।
बाइक त्यो पर राखेको छ हामीले, यहाँ कहाँ देखिँदैन होला, ए यहाँनिर राखेको छौँ बाइक चाहिँ। बाटो त खुन छाच्छ नि केटाहरूलाई यहाँ त, त्यही भएर मैले केटाहरूलाई नदिएको खुन छाच्छ भनेर।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ।
हाम्रो 17 प्रो म्याक्सले अलिक जुम गर्दैन कि, न त म देखाइदिन्छु बाटोहरू कस्तो थियो। ए बाटो त ए माथिबाट पनि मान्छेहरू आउँदैछ हिँड्दै। आमामा बाटो त यार, कस्तो बाटो हो र यो, आमामा पसिना छुटेछ, चप्पलमा आएको यस्तो अप्ठ्यारो भइरहेछ। ए ओह्रालोको त कुरै नगरौँ। ओइ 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 ए आमामा बाटो त गलियो गलियो गाइज। आमा हेर्नुहोस् न पसिना, के गर्नु अब देखाउनु पऱ्यो तपाईँहरूको लागि नै हो यो सब होइन। कतिजना अब हाम्रो भ्लग पनि हेरेर आउनुहुन्छ होला, त्यही भएर चाहिँ हामीले तपाईँहरूको लागि पनि बनाइदिएको भ्लग। कुलुङ झर्ना कुलुङ झर्ना भनिराख्नु भएको थियो, त्यही भएर कुलुङ झर्ना है। आमामा बाटो त कति रहेछ टाइम अब? फाइनल लुक आइपुग्यौँ हामी, जब चाहिँ बल्ल आइपुग्यौँ हामी यहाँ। ठाउँ चाहिँ यस्तो छ। ओइ हक्छ कि क्या?
यता जाऊ न, यता लड्छ ओइ।
यो चाहिँ हाम्रो कुलुङ झर्ना अरे लेटाङको है गाइज। यही हो, फाइनली हामी आइपुग्यौँ। अब पौडी खेल्ने चट्टसँगले। यतातिर यस्तो छ सिन।
सरकार मरिनै रहेछ यार।
चिसो छ? कस्तो भयो सरकार? चिसो बहुत
माथि सगरमाथाबाट झरे जस्तै।
सिधै।
गाइस हामीलाई खेल्न आउँदैन है, त्यो भएर कतिको गहिरो छ हेर त दादा। यहाँ चाहिँ यहाँ हामीलाई चाहिँ खेल्न आउँदैन गाइस, त्यो भएर यहाँ भाइहरूलाई यसो ल भाइ बहिनी ल खेल्ने होला हौ। हामीलाई नि खेल्नु खेल्नु भयो त भाइहरूले बचाइहाल्छ नि। हामी पनि खेल्यौँ क्या हो, भाइहरूले बचाइहाल्छ क्या। भाइहरूले त दामी खेल्छ यार, झर्ना चाहिँ दामी यार यहाँ चाहिँ। भाइ बचाउला हामीलाई, खेला नि जाउँ न त, गहिरो छैन अरे त। भाइ त्यहाँ चाहिँ कति गहिरो छ? भाइ घर चाहिँ कहाँ हो? फतापुर? कहाँ हो त्यो चाहिँ? यहीँ नजिकै हो? ए यहाँ भाइहरू चाहिँ नजिकै रहेछ, यहाँ गाउँले यहाँ मतलब यही ठाउँको रहेछ। जस ऊ पर भाइ चाहिँ यता पुग्यो। भाइ झर्नामा पुग न, झर्नामा
अलिक जानु सकिँदैन कि अलिक गहिरो
गहिरो छ भाइ, त्यहाँ झर्ना जान सक्छौ?
यहाँ त गहिरो रहेछ त।
हो र? भाइ चाहिँ गयो है झर्नामा। भाइले डुब्छ, भाइले डुब्छ भन्दैछ। ओ त भाइ कहाँ गयो? ओ त्यो भाइ कहाँ गयो? भाइ कहाँ गयो? ए त्यही रहेछ।
भाइ डुब्दैछ त्यहाँ नि, भाइ त भाइभन्दा अग्लो उयो छ त्यहाँ नि। आमामामा त्यहीँ गइरहेछ ऊ यहाँ। मलाई यसो पऱ्यो, म त्यहाँबाट खेल्दै आउँछ नि, माथि माथि तैरिनु चाहिँ आउँछ कि भाइ, तल खेल्नु चाहिँ आउँदैन क्या मलाई। ल भाइ वान। ए उहाँ अर्को भाइ गयो त्यो बिचमा छ।
हामीले चाहिँ यसो यहाँको यहाँ फोहोरहरू देख्यौँ होइन यहाँको। यहाँ अब हामीले चाहिँ उठाएर यसो जलाएर अलिकति राम्रो गरिदिने। यसरी यहाँ आएर चाहिँ यसरी फोहोर नगरिदिनु होला। यो चाहिँ एकदम यो पूजा नि हुन्छ होइन, यहाँ मन्दिर रहेछ। यहाँ धार्मिक स्थलमा चाहिँ यसरी फोहोरहरू यसरी खाएर चाहिँ जताभावी यस्तो बियरहरू नगरिदिनु होला। अनि हाम्रो सरकारले चाहिँ आगो बालिदिँदैछ। यो यसरी हामीले चाहिँ अब लाने कुरा भएन, यो चाहिँ लाने कुरा भएन। त्यो भएर हामीले चाहिँ यो टिपेर जे जति सकिन्छ होइन हामीले टिप्ने कोसिस गरिरहेको छौँ। यो यस्तोहरू प्लास्टिकहरू एकदम यो चाहिँ तपाईँहरूको लागि एकदम राम्रो ठाउँ हो, तर यसो यही कारणले चाहिँ फोहोर हुन्छ है। ल हामीले चाहिँ यसो अलिअलि जति सक्दो देखेको कुराहरू चाहिँ हामीले यहाँ बालिदिँदैछौँ। यति भयो भने अलिक राम्रो देखिन्छ। यहाँ यो बियरको बोतलहरू यसरी नफालिदिनु होला। यहाँ खुट्टा काट्छ नि त, यो खुट्टाहरू काट्छ यसले यो कारणले गर्दाखेरि होइन। डढ्नु त डढ्दैन, अब यत्तिकै राखिदिउँ होइन
यो अब यतिकै बल्दैन यो।
त्यो बोतल। ल अब हामी चाहिँ लाग्छौँ अन्तिम हाम्रो यो। ल झर्ना देखिरह होला। ल भाइ जाउँ, ल जाउँ। यहाँ हामीले चाहिँ यहाँ गाउँकै भाइहरूलाई भेटाएको छौँ। यहाँ टक्कसँगले हामीले चाहिँ फोहोरहरू चाहिँ जति सक्दो देख्यो डढाइदियौँ। अब हामी चाहिँ लाग्छौँ बाटो। यहाँ त राम्रो हुँदो रहेछ है, यस्तो छ ठाउँ चाहिँ। सरकार चाहिँ कट्टुमा हिँडिरहेछ। खै एक लुक्स हेरौँ त एकचोटि, कस्तो यो के निन्जा टेक्निक अरे यो सरकारको चाहिँ कट्टु सुकाउने निन्जा टेक्निक अरे। ए हामीले चाहिँ यत्तिकै लगाएर आएको। भाइहरू चाहिँ यहीँको हाम्रो स्थानीय भाइहरू रहेछ। जे होस् मजा आयो एकछिन भए पनि। अघि हामी दुईजना मात्रै थियौँ, कोही नआएर खेल्नु पनि आउँदैन पौडी। भाइहरू आएर जस मजा आयो जस एकछिन भए पनि। अब हामी वैशाख 23 गते चाहिँ यहाँ साकेला हुन्छ अरे, पञ्चमीमा होइन भाइ, पञ्चमी भन्ने ठाउँमा चाहिँ यहाँ साकेला लाग्छ अरे। हामी आउने कोसिस गर्नेछौँ वैशाख 23 गते। हाम्रो राई ग्याङहरू को को हुनुहुन्छ त्यहाँ वैशाख 23 गते आउनु होला, बब्बाल हुन्छ अरे मेला चाहिँ। भाइ तल आएको छ कि छैन सीतापुरीतिर? सीतापुरी क्या तल झापा? भाइ हिँडेको छ सीतापुरी तलतिर? हाम्रो पनि त्यहाँ हुन्छ नि अन्तिममा, अन्तिम साकेलाको अन्तिम चाहिँ त्यहाँ हुन्छ हाम्रो सीतापुरी भन्ने ठाउँमा, केर्का छेउमा क्या। बाटो त्यस्तो छ है। आम्मामामा हजुर। मलाई चाहिँ यो देख्ने बित्तिकै उता लागिहाल्छ क्या। ए घुम्नु आउनुहुन्छ तपाईँहरू, यसरी प्लास्टिकहरू बोतलहरू फालिदिनुहुन्छ, के भयो र यो त, मजा भएन नि त यो त। त्यसैले जो कतिजना हुनुहुन्छ प्लिज खाएर चाहिँ यसरी नफाल्ने, आफ्नै ब्यागमा लाने हो क्या घरतिर। त्यहाँ ठाउँ हुन्छ डस्टबिनतिर लगाउने, राम्रो देखिँदैन चाहिँ फोहोरै फोहोर।
हामी चाहिँ गल्ली साह्रै पुरा यार। हामी चाहिँ खास चाहिँ रमिते हिँड्दै गरेको हो क्या भाइ, रमिते थाहा छ? रमिते हिँड्दै गरेको, फेरि कति गएको ठाउँ जाउँ भनेर यो ठाउँमा हामीले टिकटकमा हेरिरहेको थियौँ क्या कुलुङ झर्ना भनेर, अनि लु जाउँ न त भनेर आएको। आम्मामा बाटो त यार, त्यो हामी पल्लोपट्टिबाट आएको नि भाइ, पल्लो ठाउँ छ नि यो खोला पारी भाइ, त्यहाँबाट त बाटो रहेन रहेछ नि त होइन, बाइक त्यतै राखिरहेको छौँ हामीले। ए बाटो चाहिँ अब यस्तो छ है, अब जाउँ। आम्मामा बाटो हेर्नुहोस् त गाइस, बाटो आम्मामा यस्तो ओह्रालो छ कि त्यो। यो त यहाँबाट पनि झर्ना रहेछ नि त हौ गाइस।
मात्रै अराउनु हुन्छ यो साफसुग्घर त कसले धुन्छ यिनीहरू चाहिँ?
कस्तो छ सरपट्टि
पानीपुरी खाउँ।
पानीपुरी खाम्ने खाइसकौँ न नि, के सबै एकैचोटि हाल्ने मुखमा गम्क्याम
पानीपुरी छ अहिले?
पानीपुरी
ल चेयर्स।
बनाइदिनु।
बनाइदिनु नि त 50को।
यहाँ पछि पछि कस्तो हुन्छ होला मलाई
अब बाटो राम्रो भन्दा राम्रो छ नि।
है, भर्खर बनिन्छ, अब बनिसक्दा त कस्तो दामी हुन्छ होला यो ठाउँ। तर पानी छैन नि, पानी छैन भने चाहिँ मजा हुँदैन फेरि होइन त्यहाँ माथि
24 12 महिना अरे हौ।
हो र।
यो पानी सुक्दैन हो यहाँको, 12 महिना
अँ
ए
हो। बर्खामा चाहिँ अलिकति गाह्रो होला।
बर्खामा त अब भेलबाढी आउँछ नि त।
12 मास पानी कहिले नसुक्ने रहेछ। के हो?
फेरि बर्खामै चल्छ यहाँ गर्मी भएर, हिउँदोमा जाडोमा यस्तो चिसो ठाउँमा आउँछ।
को आउँदैन नि अहिले नि चिसो पानी।
यो हिउँदो पनि यत्तिकै हो, यो ततिँदैन। ए भोलि पर्सि जति गर्मीमा पनि ततिँदैन,
पानी त राम्रो रहेछ, चिसो।
चटपटे खाउँ है गाइस। यहाँ आएर चाहिँ हाम्रो दिदीकोमा, यहाँ चाहिँ अब दुइटा दोकान रहेछ, यहाँ दिदीको यता एकजना हुनुहुन्छ, यहाँनिर खाने चटपटे।
यत्तिकै हुन्छ यो पानी। यसको यो मुहानै माथि धेरै माथि छ नि त यो खोलाको त।
यहाँ चाहिँ मिक्लाजुङ चाहिँ कताबाट जान्छ? मिक्लाजुङ
मिक्लाजुङ
ल पानीपुरी अब चाहिँ ल हानौँ त पानीपुरी। पानी हालिदेऊ त तिमीले भयो जस्तो भयो पिरो
पिरो भयो कि भएन है भन्नु है, नुन र म खोर्सानी काटेर दिन्छु नि अझै।
बिना नुन छ?
हजुर अँ
बिना नुन, बिना नुन चाहिँ हालिदिनु त म यहाँ, मलाई अलिक नुन धेरै खान्छु कि।
नुन धेरै खानुहुन्छ?
प्रेसर लो।
प्रेसर छ त अनि
मलाई चाहिँ के मार्ने विचार
के हुँदैन।
बिर्यानी त अँ अर्को दिन जस्तो
कस्तो छ भन्छौ नि त टेस्ट पनि बवाल। तिमी नै हान ल सबै। खाऊ न खाऊ न खाऊ, मैले तिम्रो खुवाएको एकदम मजा आयो।
पहाडी हिसाबमा बनाएको पानीपुरी
होइन ठिक छ त, राम्रो छ, हालिदेऊ।
बनाएको भन्दा पनि बनाउँछु।
तिमी बौलाउँछौ खायो भने।
बौलाउँछु।
त्यस्तो धेरै नुन लगाइदिएको छु मैले, मलाई ठिक्क पुगेछ फेरि,
आमामा
मलाई ठिक्क भएको छ फेरि।
लु नुनको त
मेरो पलाएको छ नि त्यहाँ फेरि
खाऊ ल, म चाहिँ
फर्सीलाई पनि हालिदिनु न, फर्सीलाई पनि त्यहीँ खोल्नु न, त्यहीँ किन हाल्नु पर्छ, अलिक माथि रातभरि
पानी हालिदिनु।
खाऊ न खाऊ। आमामा हालिदिनुहोस् त मलाई। त्यत्रो पानी मिसाउँदा त यस्तो कडा छ नि अझै।
यतै खानु मजा आउँछ अनि।
मेरो रिस सहने हो त तिमीले? मेरो रिस सहने हो त बाटोमा? यसले पनि भयो।
लु खाउ न यो, न त यहाँ हो मिठो छ त।
के
यस्तो अम्ले चाहिँ म,
यो त आफैले बनाएको अमिलो हो नि फेरि।
यस्तो अम्ले चाहिँ म राम्रै सँगै मिलाउँछु म।
सरकारको चाहिँ
यो चाहिँ मलाई अर्जुनलाई साह्रै मिस भयो, अर्जुनलाई भिडियो पठायो।
ल, हाम्रो बाबालाई चाहिँ एकदम मिस गरिराख्नु भएको छ अरे।
यो अर्जुनको लागि होइन, यो रिवाजे, यो वन जङ्गल पाखा देवी देवता सबैलाई नयाँ ठाउँ चोके चोके।
साँची राखी। लु, राईहरूले खाने यही हो अर्ग्यानिक। आमामामा, लु खोइ त कस्तो छ टेस्ट पनि भनिदिनु पर्यो।
एकदम।
हो गाइज, अब हामी चाहिँ फर्किँदैछौँ।
यो चाहिँ एकदम याकको दुध।
बाटो जस्तो चाहिँ खोला, हामीले चाहिँ बाटो अर्कै आएर हामीलाई चाहिँ गाह्रो भयो। यो खोलाको बाटो क्रस गरेर जानुपर्ने। यहाँ हाम फालेर ल अब हामी चाहिँ फर्किनु लागेको गाइज। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो है कमेन्ट गर्नु होला। र अब हामी चाहिँ हाम्रो बाइक राखेको ठाउँमा जाँदैछौँ। ऊ त्यहाँ राखेको छ बाइक चाहिँ, किनकि यता बाटै छैन, यस्तरी खोला क्रस गरेर ऊ दोकानमा गएको। अनि जे होस् खानेकुराहरू पनि एकदम राम्रो प्राइस, त्यस्तो महँगो रहेन रहेछ, राम्रो हुँदो रहेछ, एकदम मजाले बोल्नु हुँदो रहेछ, मजाले ट्रिट गर्नु हुँदो रहेछ हामीलाई।
हाम्रो नानाहरू दाइले हुनुहुन्छ।
एकदम मजाको ट्रिट गर्नु हुँदो रहेछ। आउनु होला सबैजना है। अहिले अब बाटो चाहिँ त्यस्तै हो, अलिअलि बनिँदैछ। अब पछि यो अब वैशाख पछि चाहिँ बब्बाल चल्छ अरे क्या यहाँ। अहिले चाहिँ अब यस्तै छ। यो खोलाहरू पनि ओभर बढेर आउँछ होला यहाँदेखि यस्तो।
ऊ हेर सरकार सिन देखाउन मैले सिन चाहिँ।
आम्मा, यताको
हिमाल देखेको छैन होला त्यहाँ नि मजाले ला।
यहाँ चाहिँ बस्ती नै रहेछ, यहाँ बस्ती छ है। ए गोठ होला यो, बस्ती होइन गोठ चाहिँ रहेछ। लगाइ चाहिँ अब हामी फर्किन्छौँ अनि तपाईँहरूलाई देखाउँछौँ कहाँ अब घर पुगेर है त। ल